तपाईँहरूको एजेन्डामा बहस गरेर तपाईँलाई साथ दिनको लागि आएको छु। म अस्ति नै आएको थिएँ।
कुराले मात्र साथ दिएर भएन क्या ऋषिजी। छातीमा गोली खाएर ल्याएको सरकारले हामीलाई न्याय दिन्छ भन्ने आश छैन क्या हामीलाई। हामीलाई कुनै कुराको राजनीति गर्नु छैन, कुरा सुन्नु पर्यो। तपाईँले जनताको पीडा सुनिदिनु पर्यो। यसरी मुख फेरेर हिँड्न मिल्दैन, कुरा सुनिदिनु पर्यो हजुरले। कुरा मात्र होइन, व्यवहार र काम पनि देखाउनुहोस् क्या, व्यवहार र काम पनि देखाउनुहोस्, व्यवहार र काम पनि देखाउनुहोस्।
खासमा के हो कुरा?
यस्तै हो, यसरी मुख फेरेर हिँड्छन् यस्ता जान्ने मान्ने गुन्नेहरू, जान्ने मान्ने गुन्नेहरू। आज सबिना कता भयो? यहाँ
आदरणीय दर्शकवृन्द, यतिखेर देख्न सक्छौँ यहाँ ऋषि धमलाले बोल्नु मात्रै होइन, काम पनि गरेर देखाउनु पर्यो भन्दै यतिखेर यहाँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
सुन्दैन। खै सरकारले कुरा सुनेको? खै अहिलेसम्म हामी छोरी मान्छे जहाँ जहाँ पीडित छौँ, कुन चाहिँ छोरी मान्छेले न्याय पाएको छ?
अनि ऋषि धमला
हजुरहरू आउन होइन, सरकार नभए पनि पत्रकार त हो नि त, होइन? उहाँको त एउटा जिम्मेवारी
प्रयास गर्नु भएको छ नि उहाँले।
यो आवाज भनेको हाम्रो सम्बन्धित निकायसम्म त्यहाँ अगाडि पुर्याउनुपर्छ।
जिम्मेवारी बोकेको मान्छे हो।
उहाँको जिम्मेवारी भन्दा पनि मैले भने बालेन सरकार छैन, अब रविको पुगिसकेको छ नि त।
ऋषि धमला पनि जिम्मेवारी बोकेको मान्छे हो।
उहाँ त एउटा पीडितहरूको आवाज लिएर मात्रै आउनु भएको, उहाँ सम्बन्धित निकायमा हुनुहुन्न होइन। त्यही कारणले हामीले सम्बन्धित निकायसम्म चाहिँ
सम्बन्धित निकायमा नभए पनि कुरा त पुर्याउन सक्नुहुन्छ नि त।
कुरा पुगेको छ, तर नसुनेपछि के गर्ने?
उहाँ एउटा माध्यम हुनुहुन्छ। खै किन सुन्दैन, किन सुन्दैन?
अहिलेसम्म हामी यत्रोजनाले पुऱ्याएको हो नि त।
बोल्नु पर्यो, कुरा मात्रै होइन, काम पनि बोलिदिनुहोस्, बोलिदिनुहोस्।
त्यही कारणले हामीले उहाँहरूलाई यो यत्रो मिडियाबाट त उहाँहरू यहाँ आइदिनु पर्यो भनेर हामीले आह्वान गर्ने हो। उहाँ भनेको हामी पीडितहरूको के कसो छ भनेर बुझ्न मानवताले आउनुभयो तपाईँ होइन। तपाईँ एउटा मानवताले पत्रकारिताको हिसाबले आउनुभयो, तपाईँ कुनै नेता त होइन नि त होइन।
ठिक छ, राख्नु पर्यो क्या, राख्नु पर्यो, बोलिदिनु पर्यो। एक दिन मात्र आएर बोलेर भएन, एक दिन मात्र बोलेर भएन, सुन्नु पर्यो क्या पीडितको कुरा।
नेताहरू किन आएको छैन यहाँ होइन? यत्रो यत्रो जटिल केसहरू यहाँ छ, तर यहाँ एक दिन पनि नेताहरू आएको छैन। उहाँहरू आउन नसकिनु भएको स्वकीय सचिवहरूलाई पठाउन सक्नुहुन्छ होला नि त। यहाँ यति धेरै पीडा, यति धेरै मान्छे मर्न सक्ने अवस्थामा पुगेर रोडमा आएको मान्छेहरू छ।
अनि माइती घर खाली नै छैन क्या। नयाँ सरकार आएर चाहिँ पीडितले न्याय पाउँछ, माइती घर खाली हुन्छ भन्ने आश थियो हामीलाई। खै त हामीलाई, खै त पाएको,
हामीले हो झन् भरिएको छ, कुरा सुनिएको
बालेन
खै पाएको,
छैन।
सरकारले त माइती घरमा न्याय माग्न जाने हो भन्नुहुन्थ्यो त।
खै त, खै त, खै त, त्यही त, खै त कहाँ हुनुहुन्छ बालेन सरकार?
खै त हाम्रो मागै त्यही हो कि बालेन सरकारको यहाँसम्म ध्यान आकर्षण हुनु पर्यो।
खै रवि सरकार कहाँ हुनुहुन्छ?
हामी पीडितहरूको मागै त्यही हो कि
सरकार सुन्न तपाईँको आक्रोश छ, ऋषि धमलालाई पोखेर हुन्छ त?
ऋषि धमलासँग मेरो प्रश्न के हो भने,
तपाईँहरूको लागि आउनुभएको उहाँ आउन सक्नु भएन भने उहाँले पठाउन सक्नुहुन्छ नि त मान्छेलाई।
अब सर्वप्रथम म सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पीडितहरूको पीडा
मेरो झन् एकदम जटिल छ भने सर एकछिन आइदिनु ल।
एकदम जटिल छ।
वरिष्ठ पत्रकार ऋषि धमला माइतीघर मण्डलामा पीडितहरूको पक्षमा आउनुभएको छ यहाँ।
त्यसैले म माइतीघर मण्डेलामा जहिले पनि पीडितहरूलाई साथ दिनलाई कसरी अगाडि बढाउने, पीडितहरू कसरी पीडामा छन्, कसरी मलमपट्टि लगाउने, उहाँहरूलाई कसरी साथ दिने भन्ने मेरो एजेन्डा हो। म यहाँहरूलाई के भन्न चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई सर्वप्रथम तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। पत्रकार साथीहरू, पीडितहरूको पीडालाई तपाईँहरूले राष्ट्रव्यापी रूपमा एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ। आज माइतीघर मण्डेलामा पीडितहरू छन्, पीडितहरूको बिचमा छ नि एउटा सन्देश म के दिन चाहन्छु भन्दाखेरि राज्य सरकार संयन्त्र बालेन शाहको नेतृत्व सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको कुरा सुन्नुपर्छ, पीडितहरूको माग सम्बोधन गर्नुपर्छ र पीडितहरूलाई साथ दिनुपर्छ भन्न म यहाँ आएको हुँ। बालेन शाहको नेतृत्वको सरकारले पीडितहरूलाई साथ दिनै पर्छ, पीडितहरूको पक्षमा सरकार उभिनै पर्छ र जसले न्याय पाएको छैन माइतीघर मण्डेलामा आएर उनीहरू आन्दोलन गरिराखेका छन्, उनीहरू अनसन बसिराखेका छन्, उनीहरूको माग सम्बोधन गर्न ऋषि धमलाले एउटा पहल गर्नेछ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, मैले गर्ने पहल भनेको सम्बन्धित निकायमा, सरकारमा जनताको आवाज पुर्याउने हो, जनताहरूलाई साथ दिने हो, जनताहरूको पक्षमा उभिने हो। जहिले पनि म जनताहरूको पक्षमा उभिएको छु।
विषय उठाइदिनुहोस्। यसको विषयमा छ नि, यो वैदेशिक रोजगार सम्बन्धी ठगीको विषयमा आइरहेको, यसको विषयमा उठाइदिनु पर्यो
वैदेशिक रोजगारी सम्बन्धित एजेन्डाहरूमा पनि म केही बोल्न चाहन्छु।
यसको विषयमा आवाज उठाइदिनु पर्यो।
हाम्रो देशमा वैदेशिक रोजगारीमा
मैले राखेको माग यसको विषयमा आवाज उठाइदिनु पर्यो हजुरले।
जाने नेपालीहरूको पीडा डरलाग्दो छ।
हजुर,
धेरै नेपालीहरू आज विदेशमा अल्पत्र परेका छन्, समस्यामा छन् र वैदेशिक रोजगारीको नाममा आज जसरी नेपालीहरू विदेशमा गएर पीडा भोगिरहेछन्, दुःख भोगिरहेछन्।
यसको विषयमा बोलिदिनु सर। यहाँ उठाएका आवाजहरू छन्, यसको विषयमा हजुरले क्लियर पारिदिनु पर्यो। यसको विषयमा जति पनि हो यो विषय उठाएका विषयका छन् नि सर, यसको विषयमा पनि क्लियर पारिदिनु।
होइन, वैदेशिक रोजगारीमा जानेहरूको पीडा मलाई थाहा छ।
हजुर
मलाई पनि विदेशबाट धेरै नेपालीले फोन गर्नुहुन्छ।
हजुर हजुर, यसको विषयमा फ्री भिसा फ्री टिकटको विषयमा पनि आइरहेको छ नि,
होइन, फ्री भिसा फ्री टिकटको बारेमा म प्रष्ट भन्न चाहन्छु, हाम्रो देशमा फ्री भिसा फ्री टिकट व्यवहारमा लागू भएको छैन।
लागु हो, लागु भएको छैन त्यसको बारेमा।
गफमा मात्रै हो, भाषणमा मात्रै हो, ऐन कानुनमा लेख्या होला, तर व्यवहारमा आज पनि 2-3 लाख मान्छे छ नि प्रत्येक दिन प्रत्येक महिना जसरी विदेश जान्छन्, प्रत्येक महिना म भनिराखेको छु, आज उनीहरूले फ्री भिसा फ्री टिकटमा जान पाएका छैनन्, पैसा तिरेर गइराखेका छन्।
हजुर, भाषणमा सर। जस्तै सर एउटा कुरा कस्तो छ भनेपछि जस्तै अब हुम्लादेखि मुगु जुम्लादेखि जस्तै माने हाम्रो सुदूरपश्चिमको जस्तै अब डोटी डडेलधुरादेखि बैतडीदेखि आइराख्नु भएको छ, जस्तै अब एउटा फेक ऊ हाल्नु भएको छ उहाँहरूले, जस्तो हुन्छ नि अब एउटा सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँहरूको उसमा सम्पर्क गर्दाखेरि फोन लाग्दैन मेन पावरमा। त्यसको लागि के कसरी हेर्नु भएको छ त हजुरले? जस्तै अब हेर्नु अहिले हामी सम्पर्क गर्न जाने हो भने फोन बिग्रिएको छ भन्ने जस्ता अभिव्यक्ति आउँछ उहाँहरूबाट, कर्मचारीबाट। त्यसको लागि पनि त हजुरले अध्ययन गरिदिनु पऱ्यो नि त सर। जस्तै हेर्नु सर, हामीले जस्तै सर म एक्लै उठाउँला मैले सर, किन म त कैलालीबाट जस्तै मानौँ, किनभने सर अहिले जस्तै अब हेर्नु म जस्तै मानौँ मैले अब लगभग किनभने सर 12-13 दिन भइसक्यो म मेन पावर धाउँदा धाउँदा त्यहाँभित्र, किनकि मैले आकाशमा पनि गरेँ, टाइटानिकमा पनि गरेँ, जस्तै इन्टरनेसनलमा पनि गरेँ।
कुन चाहिँ मेन पावरमा
ती भनेका के हुन् भने मलेसिया मात्रै पठाउँछ भन्ने यिनीहरूलाई भूत चढेको। हजुर
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ। फ्री भिसा फ्री टिकट सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ त्यसरी उनीहरू जान पाएको छैनन्।
हो, पाएको छैन सर, क्लियर
यसमा हामी बहस गर्छौँ। फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ, त्यसमा ऋषि धमला तपाईँहरूको पछि उभिन्छ।
पाउनुपर्छ, पाइन्छ हो। सेटिङबाट पुरै सेटिङबाट एजेन्टबाट हुन्छ सर, भइरहेको छ सर, तर किन कारण किन भएन अहिले?
ल वैदेशिक रोजगारी जाने नेपालीहरूले फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो, सरकारको नियम अनुसार जान पाउनु पर्यो। मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
अब प्रश्न कहिले गर्नुहुन्छ तपाईँले?
कहिलेसम्म
छिट्टै म पहल गर्छु, छिट्टै पहल गर्छु।
कहिले कहिले गर्नुहुन्छ तपाईँ त धेरैचोटि आइसक्नु भयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो, राज्यले तत्काल सुन्नु पर्यो,
नभन्नुहोस् आज किन आउनुभयो माइतीघरमा?
खै त सुनेको माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ।
सरकारले सुन्नु पर्यो। त्यही त, यति धेरै टेन्ट छन्, यति धेरै मान्छेहरू टेन्ट मुनि बसिरहेछन्। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका धरना बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्ष उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्षमा छैन। पीडितहरूलाई छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्रै हो, अनुरोध हो, खबरदारी हो। म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्छु भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा छ। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दा धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिरौँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि पुर्याएर कारबाही गरौँ, तर हच्चाको भरमा कसैलाई नथुनौँ। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म अहिले। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छ माइतीघर मण्डलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
नयाँ सरकारले सर पीडितले पाएको होइन, न्याय चाहिँ पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिक एउटा कुरा के अलिकति उहाँ दुवै मृगौला पीडित हुनुहुन्छ होइन, उहाँसँग पानी खाने पैसा समेत छैन, उहाँको फ्यामिली पनि हुनुहुन्छ, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग के छ हजुरबाट?
अब माइती घर चाहिँ कहिले खाली गराउने
पानी खाने सहयोग
होइन, मैले त सहयोग बारम्बार गरेको छु, मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु।
मैले किनभने रौतहटमा म चुनावमा जाँदाखेरि मैले धेरै बिरामीको उपचार गरेको, आज पनि मैले धेरै बिरामीलाई साथ दिएछु।
अपेक्षा चाहिँ लिएर होइन, उहाँले पनि हजुरबाट अलिकति आशा राख्नु भएको छ।
ठिक छ, मेरो तर्फबाट सहयोग हुन्छ, मेरो तर्फबाट अहिले आर्थिक सहयोग मेरोबाट हुन्छ।
हजुरको तर्फबाट अलिकति के
अहिले म यहाँ घोषणा गर्दिनँ, म सहयोग गर्छु।
पीडित भए हामी आवाज गर्दैन थियौँ हजुरलाई। मृगौला पीडित भएको र एउटा
मृगौला पीडितलाई म साथ दिन्छु, मैले सहयोग गरेको छु, तपाईँलाई म सहयोग गर्छु, म मृगौला पीडितलाई सहयोग गर्छु, ढुक्क हुनुहोस्।
हस्पिटल जाने भाडा समेत छैन,
होइन, ठिक छ,
ऋषि सर सुन्नु न, ठ्याक्कै नि तपाईँ सरकार पनि सरकारको तारिफ पनि गर्नुहुन्छ, सरकारप्रति विश्वास पनि भन्नुहुन्छ, तपाईँ पनि विरोध पनि गर्नुहुन्न।
दाइ
फेरि एउटा कुरा नि, जनताले न्याय पाएको छैन, तपाईँ सरकारको समर्थन पनि गर्नुहुन्छ,
म अहिले सरकार विरोध गर्दिनँ, जनतालाई न्याय दिलाउँछु म। होइन, सरकारको विरोध गरेर जनताले न्याय पाउँदैन, सरकारलाई दबाब दिने हो, खबरदारी गर्ने हो।
बालेन शाहलाई यहाँबाट के भन्नुहुन्छ त अहिले सरकार
तपाईँ सरकारको प्रशंसा गर्दै हुनुहुन्छ यहाँ फेरि।
प्रधानमन्त्री बालेन शाहलाई यो पीडितहरूको पीडालाई बुझिदिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस् प्रधानमन्त्री।
प्रधानमन्त्रीले न्याय दिन्छन् भन्ने कतिको विश्वास गर्नु?
मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँको साथी पनि हुनुहुन्छ बालेन शाह त।
होइन, बालेन शाह देशको प्रधानमन्त्री हो, उहाँलाई म आग्रह गरिराखेको छु, पीडितलाई न्याय दिनुहोस्, पीडितले न्याय पाउनुपर्छ। पीडितहरू यहाँ अनसन बस्ने होइन, धरनामा बस्ने होइन। अब छिट्टै पीडितहरूको माग सम्बोधन गर्न सरकारले एउटा छ नि समिति बनाउनुपर्छ।
सर होइन, स्वास्थ्य शिक्षा रोजगारी फ्री भन्ने भएको छ होइन, अनि यहाँ स्वास्थ्यको हेर्नु है, एकल महिलाले उपचार पाइरहेको छैन। अनि यही हो त स्वास्थ्य शिक्षा रोजगारी भयो भनेको यही।
स्वास्थ्य शिक्षा
हामीले पानी किनेर खुवाइरहेको छौँ, हामी पीडित हो, स्वयं हामी पीडित हो, हामी पीडितले बाँडेर उहाँलाई यहाँनिर संरक्षण दिइरहेको छौँ भनेपछि सरकारले सुन्ने कि नसुन्ने होइन? एकल महिला उहाँ छोराछोरीबाट हेला,
होइन, मेरो आग्रह छ स्वास्थ्य शिक्षा निःशुल्क,
एकदमै पीडित, ब्लड चाहिरहेछ उहाँलाई अब होइन, तत्कालको लागि ब्लड छैन, पैसा छैन यो कसले सुन्ने?
स्वास्थ्य शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म प्रधानमन्त्री भन्न चाहन्छु, आगामी बजेट आउँदैछ नि, आगामी
स्वास्थ्य शिक्षा रोजगारी कसले सुन्ने?
बजेटमा जेठ 15 गते आउने बजेटमा स्वास्थ्य शिक्षा निःशुल्क।
बजेटसम्म मर्ने त त्यसो भए सर, अब आउने बजेटसम्म मरिदिने हो
अब ऋषि सर तपाईँ कहिलेसम्म आउनुहुन्छ माइतीघर मण्डलामा?
सर? सुन्नु न,
हजुर
तपाईँ कहिलेसम्म
पीडितहरू मरिदिने हो
होइन, पीडितहरूले जबसम्म न्याय पाउँदैन म आइरहन्छु, म आइरहन्छु।
आउनुहुन्छ? अनि आएर चाहिँ के हुन्छ भने क्या, आएर के भयो त? तपाईँ न्याय मिल्नु परेन?
आएर काम हुन्छ, न्याय मिल्छ।
खै तपाईँले योभन्दा केही समय अगाडि यो चार महिलालाई नेपाल सरकार न्याय दिन्छु भन्नुभएको थियो, ठ्याक्कै तपाईँको पछाडि पीडित
मैले धेरै न्याय मिलाएको छु, मैले धेरैलाई न्याय दिएँ।
सम्माननीय प्रधानमन्त्री स्वयं पीडित हुनुहुन्छ।
हुनुहुन्छ। यता हेर्नु, यता हेर्नु,
देशमा कन्स्टिट्युसन ल्याउन पर्यो, संविधान ल्याउन पर्यो, नेपाली जनतालाई हक अधिकार दिन पर्यो भनेर सम्माननीय प्रधानमन्त्रीजी स्वयं पीडित हुनुहुन्छ।
दाइ, तपाईँ माइती घरमा आउँदै गर्दा धेरैलाई न्यायको अनुभूति हुन्छ, तर तपाईँ माइती घरबाट गइसकेपछि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, यहाँ चाहिँ बाँकेर बस्नु भएको क्या तपाईँले अघि भन्दै हुनुहुन्थ्यो माइती घरमा अब धेरै दिन बस्नु पर्दैन।
उहाँको दुःख दर्दमा मलम लाउनुको साटो यो माइतीघर मण्डलबाट किन उहाँको विरोध र यो समस्या देखाउनु?
हो
सबैभन्दा पहिलो कुरा त न्यायको लागि माइती घरमा आउनै नपर्नु पर्ने हो।
कमसे कम 3 महिना
हो,
आइसके आएका अन्यायमा परेका पीडितहरू बारम्बार ऋषि धमला आउँदै गर्दा मात्रै न्यायको अनुभूति होइन, जहिले पाउनु पर्थ्यो।
वेट एन्ड सी सम्माननीय प्रधानमन्त्रीजीलाई।
हो।
तर यो कुरा राज्यले सुनेन के। ऋषि धमलाले अघि भर्खर यहाँ शर्मिलाजीले हजुरलाई पनि कल गर्दै हुनुहुन्थ्यो, ऋषि धमलाले गफ मात्रै गर्छ, काम परिणाममुखी गर्दैन भन्ने थियो। अब चाहिँ अन्तिममा भनिदिनुहोस् के वास्तवमा यी माइती घरमा बसेकाहरूले न्याय पाउँछन्? यो कुरा क्लियर गरिदिनुहोस्। राज्यले हेरेको छ छैन, ऋषि धमलाले मात्रै हेरेको छ कि राज्यले हेरेको छ?
पाउनु पाउनु पर्यो, पाउनु पर्यो कि पाउनु पर्यो,
माइतीघर मण्डलमा बसेका पीडितहरूले न्याय पाउनु पर्यो।
पाउनु पर्यो, नत्र यहाँ झुन्डेर मर्ने, पेट्रोल खनाएर मर्ने धेरैजनाले भनिरहेको छ।
ऋषि सर, हजुर के भाइरल हुनु मात्रै आउनु भएको हो मिडियामा?
मलाई भाइरल हुनु परेको छैन सर, म धेरै मिडियामा त काम गरिरहेको मान्छे।
जनताको माग मुद्दा उठाइदिइरहनु भएको छ।
साँच्चीकै फ्री भिसा फ्री टिकट सर्वसाधारणको यो माग हो, यो मागलाई कार्यान्वयन गर्नुपर्छ। फ्री भिसा फ्री टिकट व्यवहारमै कार्यान्वयन गर्नुपर्छ। फ्री भिसा फ्री टिकट अब जनताको माग हो, वैदेशिक रोजगारी मिलाउनेहरूको माग हो।
सुन्नु न, मेरो सहकारीको एकदमै जटिल कुरा छ, त्यो नगर्नु न, तपाईँले त्यस्तो भन्न मिल्दैन नि, हामी पीडित हो, तपाईँ छरछर भन्नुहुन्छ, नगर्नु न। कुरा
होइन,
होइन, हामी पीडित छौँ, हाम्रो यहाँ कसले आवाज सुन्ला जस्तो भइरहेको छ। तपाईँ चाहिँ के गरिरहेको उता सबैलाई नधकाल्नु न, तपाईँको मात्रै माइक हो, सब तपाईँ मात्रै माइक त्यसमा हो, सबैजनाको आवाज सुन्नु पर्यो, सबैको आवाज पुग्नु पर्यो नि।
तपाईँले मैले बनाएको इन्टरभ्यू त दिइराखेको बेलामा डिस्टर्ब नगरिदिनु होला, अहिले गर्नु होला, हामी
इन्टरभ्यू भन्दा पनि यहाँ हामी मर्न लागिसक्यौँ, हाम्रो कुरा छिटोभन्दा छिटो सरकारसँग सुन्नु पर्यो। इन्टरभ्यूको कुरा भन्दा पनि हाम्रो कुरा उहाँ हामी सबै मिलेर पुऱ्याउनु पर्यो के। सहकारी पीडितहरू भागिसक्यो, हाम्रो सम्पत्ति खाएर रोडमा ल्याइसक्यो।
ल साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले पीडितहरूलाई साथ दिने हो, हामी पीडितहरूको पक्षमा उभिने हो, पीडितहरूलाई न्याय दिने हो। ऋषि धमला पीडितहरूको पक्षमा जहिले पनि उभिनेछ र सञ्चारकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
सुन्नु न, मेरो कुरा गर्छु ल। ल सांसद अस्तिको राज्यसभाको सांसदले लगेर
हस्पिटल छोडेर भागेर जानुभयो, किन यस्तो लापरवाही गर्नुभयो? भएन यो।
उहाँलाई त मैले भनेको छु जसरी पनि न्याय दिनुपर्छ, उहाँको एजेन्डामा हामीले साथ दिनुपर्छ। उहाँको एजेन्डा भनेको मेरो पनि एजेन्डा हो। मैले बारम्बार अहिले कुरा गरिराखेको छु। म एउटा ठुलो एउटा अभियानमा छु, उहाँको चाहिँ वास्तविक समाचार बाहिर आउनुपर्छ भनेर म एउटा टिम पनि खटाइराखेको छु। र उहाँले अहिलेसम्म सिडिओ साहबसँग गरेको कुराकानी, सबै पक्षसँग गरेको कुराकानीलाई मिडियामा लिएर गएर वास्तविकता के हो, यो घटनाको छ नि वास्तविकता जनताले थाहा पाएर उहाँलाई न्याय दिनको लागि अब स्वयं छ नि राज्य समिति तयार हुनुपर्छ। हामीले त दबाब दिने मात्रै हो, जबसम्म राज्य सरकार तयार हुँदैन, सरकार तयार हुँदैन, उहाँले न्याय पाउनुहुन्न। हामी सबैले दबाब दिउँ, सरकारलाई भनौँ, जनताको प्रतिनिधिलाई भनौँ र एकपटक उहाँलाई न्याय दिउँ। मेरो आग्रह, मैले बारम्बार 3 पटक 4 पटक आइरहेको छु म उहाँको लागि। उहाँले मलाई बोलाउनु भयो, फोन गर्नुभयो हिजो पनि, म हिजो आउन पाइनँ। आज म किन आएँ भन्दाखेरि उहाँलाई न्याय दिलाउनैको लागि भनेर म आएको छु।
तर राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने कुरा भयो क्या ऋषि
हजुर
नमस्कार।
दाइ? हजुरले भनेको कुरा राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने चासो भयो क्या सर ऋषि दाइ सबैको?
ठिक छ, म सरकारमा छैन, म जनताको मान्छे हो, जनताको बारेमा बोलिरहन्छु, जनताको पक्षमा बोलिरहन्छु, जनताको एजेन्डा उठान गरिरहन्छु। मेरो काम भनेको जनतालाई साथ दिने हो। मैले नेपाली पत्रकारिता गर्दाखेरि पनि मैले जनताकै पक्षमा बोलेको, अहिले पनि म जनताकै लागि काम गर्न आएको, जनताकै लागि म साथ दिन आएको।
तर दाइ कुरा त उठाइयो, सुनाइ भएन भन्ने कुरा छ क्या पीडितको।
ठिक छ, अब सुनाइको लागि हामी सबैले पहल गरौँ त पत्रकार साथीहरू, मेरो आग्रह के
कसरी गर्ने? अहिलेसम्मको फेल भयो।
होइन, ठिक छ, हामीले हरेस खानु हुँदैन, निराश हुनु हुँदैन, समस्याको समाधान हुन्छ, उहाँहरूलाई न्याय हामी दिलाउँछौँ।
कहिले दिलाउने त न्याय चाहिँ? म यो सडकमा आएको आज 23 दिन भइसक्यो, घाउ पाकेर भनेको यत्रो भूखण्ड भइसकेको छ। यहाँहरूले मेरो घाउको अवस्था यस
घाउको अवस्था यस्तो छ।
अलिकति यो खुट्टा उचालिदिनु। यो अवस्था छ यहाँ घाउको, यो पोलेर यो एकछिन उ गर्नु हुँदैन। मैले कहिलेसम्म पाउँछु कि म यो सडकमा मरिसकेपछि मैले न्याय पाउँछु, उपचार पाउँछु कि अलिकति सास हुँदैखेरि मैले न्याय पाउँछु, उपचार पाउँछु कि, म त कुरै बुझ्न सकिरहेको छैन। हजुरले अस्ति पनि
ऋषि सर, उहाँलाई आज तपाईँले भर्खरै मात्रै टेन्ट पनि पठाउनु भएको छ भन्ने समाचार हामीले प्राप्त गरेका छौँ।
मैले टेन्ट पठाएको छु।
के छ उहाँले कहिलेसम्म अब स्वास्थ्य, उहाँको कहिले स्वास्थ्य राम्रो होला, कहिलेसम्म उहाँले न्याय पाउनुहुन्छ होला?
23 दिन म यो चिसो भुइँमा सुतेको छु।
अब मैले भने हेर्नुहोस्, म राज्यको कुनै निकायमा छैन, मैले दबाब दिने। यस्तो पीडित मान्छेहरू म कहाँ धेरै आउनुहुन्छ, बिहानदेखि बेलुकासम्म पीडितहरूसँगै हुन्छु। मैले के भनेको छु भने उहाँको पीडा राज्यले सुनिदिनु पर्यो, सरकारले सुनिदिनु पर्यो, सम्बन्धित निकायले सुनिदिनु पर्यो। तर सरकारले अहिलेसम्म सुनिराखेको छैन। मेरो आग्रह छ सरकारलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्री स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँले अहिले पहल गरिदिनु पर्यो, दोषीलाई कारवाही गरिदिनु पर्यो। उहाँको भनाइ कि त उपचार गराइदिनु पर्यो कि दोषीलाई कारवाही गर्नु पर्यो, दुईवटा हो। दोषीलाई कारवाही पनि भएको छैन, उहाँले उपचार पनि पाउनु भएको छैन। त्यसैले गर्दाखेरि पहिलो त उहाँको ज्यान बचाउनु पर्यो हामीले। उहाँ समस्या हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँको उपचार गराउनु पर्यो। म बारम्बार हेर्नुहोस् है, यो एजेन्डालाई मैले राष्ट्रिय एजेन्डा बनाइराखेको छु, अन्यथा नसोच्नु। देविका खनालजीको एजेन्डा मेरो पनि एजेन्डा हो, उहाँ पीडित भएर म यहाँ आइराखेको छु। किन भन्दाखेरि म जहिले पनि पीडितको पक्षमा उभिया भएर यहाँ आइराखेको छु। म जनताको पक्षमा उभिएको मान्छे जीवनभर होइन।
उहाँको छोरी पनि 15 हजुर
उहाँको छोरीको अवस्था यस्तो छ, पढ्न पाउनु भएको छैन, स्कुल जान पर्ने मान्छे स्कुल जान पाउनु भएको छैन, कति पीडा छ।
पढ्न पाउनु भएको 16 महिना भयो अरे सर।
त्यसैले म सरकारलाई हात जोडेर आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई तुरन्त यो कुरा सुनिदिनुहोस्। र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद यहाँ आउनुभयो,
हो, त्यो दिनको दिनमा राजसभाको सांसद लाल विक्रम थापा म उहाँको क्षेत्र नम्बरबाटै आएकोले एम्बुलेन्समा हालेर उहाँलाई लग्नुभयो।
लाल विक्रम थापा आउनु,
तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ, प्रत्यक्षदर्शी पत्रकारहरू पनि हुनुहुन्थ्यो।
सबै थियो।
एम्बुलेन्समा हालेर हस्पिटल लगेर भाग्ने हो त? त्यस्तो गर्ने हो त? माइती घरमा त उहाँ त्यत्तिकै त आउनु भएको छैन नि त। उहाँको त यत्रो यो मुद्दा, यत्रो केस बोकेर यहाँ खुट्टा राम्रोसँग चलाउनु नपाएर छोरीलाई 16-16 महिनासम्म स्कुल नपठाएर उहाँ माइती घरमा आउनु भएको छ उपचार नपाएर भनेपछि एउटा सांसद जस्तो मान्छे आएर एम्बुलेन्समा मजाले हालेर, हजुर पनि त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, हालेर लगेर हस्पिटल लगेर भाग्ने हो त? कस्तो खालको नैतिकता हो अहिलेको सांसदको? कस्तो खालको? हामीले त जेनजीको यत्रो रातो रगतमा खेलेर बनेको होइन त्यो सरकार। अनि अहिले आएर एउटा बिरामीलाई उपचार गर्छु भनेर माइती घरमा पत्रकारहरू बोलाएर चाहिँ एउटा स्ट्यान्डबाजी गर्ने, लगेर हस्पिटल छोड्ने उहाँको त्यो अवस्था छ। उहाँले खाना पाउनु भएको छैन, उहाँलाई अहिले नुहाउन जानको लागि यहाँ जाने भाडा छैन, पैसा छैन। छोरी 16-16 महिनासम्म स्कुल गएको छैन, ऊ छोरी आमाको साथमा छ। अनि यत्रो कुरा हेर्नु पर्दैन, एकचोटि आएर बुझिदिनु पर्दैन यो सरकारले?
अब हामीले एउटा पहल गरौँ, एउटा अभियान सुरु गरौँ र एउटा हामीले समिति पनि बनाउँ। हामी सबै जेनजी साथीहरू मिलेर म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा समिति बनाउँ, त्यो समितिले पहल गरेर न्याय दिलाउँ।
भनेको त्यसको संयोजक चाहिँ तपाईँ आउन तयार हुनुहुन्छ?
होइन, समिति सबै बस्छ, म पनि बस्छ।
समातिएकै छैन भन्ने कुरा त
त्यो कुरा एउटा समिति
समिति चाहिँ कस्तो खाले समिति बनाउनु? यो राम्रो एजेन्डा निकाल्नु भयो तपाईँले। माइती घरमा अन्यायमा परेकाहरूलाई न्याय दिने एउटा समिति अब तत्काल गठन गरौँ, जसको नेतृत्व ऋषि धमला गर्न तयार छ।
अब कुन समिति? जेएनजीको समिति भन्नुभयो तपाईँले होइन? अब जेएनजीको समिति भन्नुभयो, तपाईँ जेएनजी त पर्नुहुन्न फेरि होइन?
होइन, जेएनजीहरू पनि छन् नि धेरै।
ए, जेएनजीहरूलाई बोकेर चाहिँ गर्ने?
ऋषिजी, तपाईँको लागि पनि बोल्दिनु
मेरो एकचोटि के छ
देख्न सक्नुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला माइतीघर मण्डलमा आएपछि सबैले न्यायको लागि बोल्दै हुनुहुन्छ।
आजसम्म त के सुनाइ
कहिले न्याय पाउने? यही सरकारले अब हाम्रो छोराहरूले गरेर यत्रो सत्ता कमाएर हाम्रो छोराहरूले गर्दाखेरि सत्तामा आए, हाम्रो छोराहरूले चाहिँ कहिले न्याय पाउने सर?
यति सत्तामा गयो, दुई तिहाईको सरकारले
उहाँहरूको गुनासो चाहिँ के भयो भने सँगै आन्दोलन गरेका कोही चाहिँ मन्त्री भए, हाम्रा छोराहरू बिना कारण जेलमा परे, हाम्रा छोराहरूलाई न्याय चाहियो भनिरहनु भएको छ।
कसैले 10-12 करोड गाडी चलाएर बसेको छन्, हाम्रो छोरालाई जेल कुट्न परेको छ। त्यो न्याय कसले दिने हामीलाई? त्यो त न्यायको लागि लडिदिनु पर्यो।
तपाईँहरूको खास आफ्ना छोराहरू जेल गएको प्रसङ्ग हो के हो खास?
हजुर, जेल गएको त्यही यही जेनजी आन्दोलन 24
ए, कुन कुन घटनाबाट? ए, जेएनजी आन्दोलनमा तपाईँहरूका छोराहरू चाहिँ जेल जानु भएको छ हो?
हजुर, 24 गतेको।
अब जेएनजी आन्दोलनमा
24-23 गतेको उनीहरूलाई किन हालेको छैन सर अहिलेसम्म?
23 गतेको के हाल्न पर्यो हाम्रो बाबुहरू चाहिँ।
हाल्न पर्यो, नत्र होइन भने आमाले पनि यही जेल गोमाउनु नपरोस्, हाम्रो जसरी पनि कुरा सुन्न पर्यो।
त्यही भएर सर हेरिदिनु पर्यो हामीहरूलाई त। तपाईँले खै गरिदिन्छु भनेर हामीलाई अस्ति पनि बाचा दिएको थियो होइन, योभन्दा अगाडि पनि।
23 गतेका उनीहरूलाई ल्याएर यहाँ राख्यो भने जेलमा हामी पनि भोग्न तयार छौँ। हजुरले न्याय दिन्छु भनेर मलाई भन्नुभयो नि, पहिला भन्नुभयो नि त।
होइन, मैले बारम्बार भनेको छु, मैले यहाँ आएर तपाईँको छ नि बारेमा टेलिभिजनमा लगेर पनि बहस गराएको छु, तपाईँहरूको पक्षमा बोलेको पनि छु, तपाईँहरूको पक्षमा हेर्नुहोस् यहाँ आएर मिडिया पनि लिएर आएको छु, साथीहरूलाई पनि आग्रह गरेको छु एजेन्डा उठाइदिन।
सुनाइ त भयो नि त आजसम्म। हजुर,
मैले भन्ने त त्यही होइन र, मैले पहल गर्ने त्यही होइन,
त्यही त हाम्रो भनाइ के छ भने चाहिँ 24-23 गतेको उनीहरूलाई ल्याइदिनु पर्यो होइन, जेलमा हाल्नु पर्यो।
मैले त्यही हो।
हाम्रा बाबुलाई थुने पनि 24 गते मात्र घटना हो के 15-20 जना मात्र आएर गरेका हुन्?
23 गतेको हाल्नु पर्यो होइन त, 24 गतेकोलाई जानु
23 गतेको उनीहरूलाई ल्याउनु पर्यो,
भनेपछि गोली चलाउनेहरूलाई पनि हान्नु पर्यो, जेल हाल्नु पर्यो।
हाल्नु पर्यो, नत्र हामी पनि मर्नमा तयार छौँ। 7 दिनमा हामीले खानापिना नखाएर हामी यहाँ बसेको माइतीघर मण्डलामा। हामीलाई हाम्रो सुनाइ छिटोभन्दा छिटो जानु पर्यो।
छोराहरू अहिले जेलमा हुनुहुन्छ होइन?
जेलमा हुनुहुन्छ।
ए, 7 महिना भइसक्यो है।
हजुर, जेलमै छ।
त्यसो भए तपाईँले देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलामा विभिन्न प्रकारका।